नेपालीलाई हिन्दूबाट खतम बनाएर इसाई बनाउने एजेन्डा हो धर्मनिरपेक्ष पश्चिमाको एजेन्डा। सङ्घीयता भनेको भारतको एजेन्डा हो, जो चाहिँ भारत बिस्तारै नेपाललाई सिक्किमीकरणको बाटोमा लाने र चाहिँ अखण्डता, राष्ट्रियता अखण्डता माथि विभाजन ल्याउने र यसरी नेपालको राष्ट्रियतालाई अखण्डतालाई कमजोर पार्ने, यी दुइटै संविधानमा तपाईँहरूले राखेको एजेन्डा राष्ट्रघाती एजेन्डा हुन्। यसमा करेक्सन गर्नुपर्छ भनेर मैले चुनावभन्दा अगाडि बोलेको थिएँ।
धर्मनिरपेक्षता र सङ्घीयता अनि गणतन्त्र
सङ्घीयता, गणतन्त्र त अब यसलाई चाहिँ हामीले एउटा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र होइन दुई तिन स्टेपमा व्याख्या हुन्छ, तर डेमोक्रेसी हो। अनि अथवा यसलाई चाहिँ तपाईँको गणतन्त्रलाई चाहिँ भन्दा के भन्छ, रिपब्लिक भन्छ होइन। अनि यो आरएनएसी भन्छ नि त्यहाँ, त्यो आर हटाउनै परेको थियो कि नबुझेर हटाएको।
किन?
अनि त्यो आर के भने रिपब्लिकन एयरलाइन्स भन्ने भए भइहाल्थ्यो नि, होइन?
उनीहरू त रोयलतिर मात्रै ध्यान भयो नि त, होइन?
ध्यान दिए। अनि त्यो भए हुनाले चाहिँ बाबु यो हामी यो गणतन्त्रकै विरुद्ध त होइन।